बनेको छ पहराले यो छाती मेरो। गीत त गाउनु मन लाग्छ हजुर, तर यो स्वर सुनेर यहाँको वन जङ्गलमा भएको जीव जन्तु, पशु प्राणी, चराचुरुङ्गीको कान फुटेर मऱ्यो भने पाप लाग्छ, कारबाही मात्रै हुन्छ। त्यही भएर गीत चाहिँ नगाम। पहिलो कुरा चाहिँ सबै मेरो दाजुभाइ दिदीबहिनीलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। हजुरहरू कुन कुन ठाउँबाट चाहिँ हुनुहुन्छ, सबैजनालाई welcome छ है। मेरो नाम चाहिँ टिकाराम राई, कुलुङ राई है हजुर, आफ्नो भाषामा आउँछ। अनि आज नि हजुरहरू हामी, मेरो भिनाजु अनि अर्को मेरो सन्देश सर अनि मेरो साथी सुनिल भएर हामी चार पाँचजनाको एउटा टिम भएर चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हजुर, आफ्नै गाउँ ठाउँको यो यस्तो हेर्नु न हजुरहरू, के भन्नु र, आफ्नै गाउँघरको यस्तो वन जङ्गल, हरियाली वन जङ्गल, यो खोला नाला, यो भिर पाखा सँगै रमाउनु मन लाग्छ हजुरहरू। म चाहिँ के भएको होइन, यो सहर बजार हुन्छ नि, सहर बजारतिर भन्दा पनि यो गाउँघरमै गोठाला गर्दै हुर्केकोले गर्दा होला यस्तै ठाउँ मनपर्छ क्या। प्रकृतिसँग रमाउनु मन लाग्छ, प्रकृतिलाई नजिकमा बसेर निहाल्नु मन लाग्छ। यो सुनसान यो खोला नालाको यो सर्र आवाज, चराचुरुङ्गीको आवाज, यही प्यारो लाग्छ हजुरहरू मलाई चाहिँ एकदमै है। साँच्ची भने चाहिँ मनैबाट भन्छु। अनि यस्तै ठाउँमा मलाई मनपर्छ खानु, बस्नु, सुत्नु, कुद्नु, डुल्नु मनपर्छ। त्यही कारणले हामी चाहिँ अनि कुन ठाउँ जाँदैछौँ भन्दाखेरि चाहिँ लोकेसन चाहिँ भन्नुपर्दाखेरि हात्तीढुङ्गे भन्ने ठाउँ छ, जहाँ माथि एकदमै फेमस छ अहिले। त्यहाँ चाहिँ एउटा अर्ग्यानिक स्विमिङ पुल, पुलै स्विमिङ पुल त के भन्नु, गाउँघरमा हाम्रो लागि त स्विमिङ पुलै यो खोला नाला हो। अनि त्यहाँ माथि चाहिँ एकदमै दामी दह बनेको छ। यो बाढी पहिरो आउँदाखेरि अलिकति गहिरो पौडी खेल्ने ठाउँ पनि लभली भएको कारणले गर्दाखेरि हामी त्यहाँ माथि जानेवाला छौँ। अनि यता हुनुहुन्छ महेश भेना, यता मेरो साथी सुनिल अनि सन्देश सर हुनुहुन्छ। हामी चाहिँ अब आफ्नै खोला नालाको प्रकृतिसँग मजा लिँदै ह्यानत्यान गर्दै जाँदैछौँ। अनि हाम्रो साथमा मासु छ, चिसो, हाम्रो खाजाको साथमा हामी जाँदैछौँ। आज बल्ल बल्ल संजोगले जुरेको मौका किन गुमाउने? आज जिन्दगी त के छ र हजुर, एक मुठी सास आज छ भोलि छैन। त्यही भएर आज सँगै भइन्जेल चाहिँ रमाइलो गरिदिउँ, याद स्वरूप एउटा मेमोरी पनि रहन्छ भनेर चाहिँ हामी जाँदैछौँ। सबै कुरा देखाउनेवाला छु हजुरहरू, प्लिज अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला है त। यो ठाउँ चाहिँ इलाम जिल्ला पर्छ है त। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हजुरहरू ओखन्द्रे भन्ने ठ्याक्कै सधैँ देखाएको हामीले त्यो ठाउँ त खाइसकेको नि त, कति धेरै भिडियो बनाइसकेको छौँ। तर अब आज विशेष तरिकाले बनाउँदैछु। अनि नयाँ अनुहारहरू हुनुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि हजुरहरू हेर्नुहोस् है, आफ्नो भिर पाखा पखेरा खोला नाला प्रकृतिको मजा लिनुहोस् हजुरहरूले पनि। अहिले हामी यहाँ रेस्ट गरिरहेको छौँ। यहाँबाट पनि हाम्रो यात्रा धेरै माथि छ हजुर, जानुपर्ने। बाख्राहरू देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ कस्तो मजाले चरिरहेछ। यिनीहरूलाई पनि निकै मजा भइरहेको छ, यस्तो घाँसै घाँस भएको अनि पानी खानुलाई पनि सजिलो। ए भिनाजु पनि एकदम थकित भएर चाहिँ हिँडिरहनु भएको छ। ल हेर्नुहोस्, बाख्रा पालन गर्छु सालो भनेर चाहिँ भन्दै हुनुहुन्छ भेना, के भन्नुहुन्छ विशेष?
यो बाख्रा पालनमा पनि एक हिसाबले यो पनि व्यावसायिक तरिकाले पाल्दा त राम्रै हुन्छ।
हजुर।
तर त्यो एक दुईवटा पालेर चाहिँ आम्दानी खोज्छु भनेर खासै कल्पना पनि नगर्दा हुन्छ। कम्तीमा पनि 150देखि 200को हाराहारीमा लाएर एउटा ख्याप्चा भनेको बुझिसक्नु भयो, लिम्बू भाषामा भनिरहेको छु मैले। ख्याप्चा भनेको चाहिँ कुकुर। कुकुर पालेर चाहिँ सानैदेखि कुकुरलाई पनि सिकाएर बाख्राहरूसँगै हिँडाएर एकदम एट्याक गर्ने खालको, बाघ निगालेहरू देख्दाखेरि एकदम डाइरेक्ट एट्याक गर्ने खालकोहरू कुत्ता चाहिँ पालेर सबैजनाले व्यवसाय गर्दाखेरि एउटा कुकुर चाहिँ चाहिन्छ नि।
यस।
मैले रेला गरेको होइन, आफूलाई साथी पनि हुन्छ, अनि प्लस चरन पनि हुनु पर्यो, चराउने ठाउँ पनि हुनु पर्यो। बाख्रालाई बाँधेर भन्दा यसरी चरन छोडेर पाल्दा चाहिँ एकदम बाख्राजीहरूले के खान चाहिरहेको त्यो कुराहरू आफै खान सक्छ।
यस।
बाँध्दाखेरि चाहिँ हामीले जे दिन्छौँ त्यही मात्रै खान्छ। हस् त, धन्यवाद।
धन्यवाद। ल, हाम्रो टाइगर चाहिँ यस्तो ज्ञानी छ हजुरहरू, स्विमिङ गर्नु थालिसक्यो अब, किनभने यता हेर टाइगर, ओइ कुदु टाइगर यता हेर।
यसलाई पैसा पनि लागेन, आफ्नै गाउँठाउँमा यो बग्दै गरेको फेरि पानी एकदम सफा पनि हुन्छ। म गाउने, भेना नाच्ने। ल ल भेना, एक, दुई, तिन। आज पहाड छ खुसी, आज झरना छ खुसी, आज पहाड छ खुसी, आज झरना छ खुसी, सायद देखेर होला मसँग मेरी प्रेयसी। हे खोला बग्नै छोड्यौ, हे चरी उड्नै छोड्यौ। धन्यवाद। आमा, यतिको कला चाहिँ भेना कहाँ लुकाउनु भएको छ? मैले त तपाईँको पाउ छुने भए, यतिको कला चाहिँ भएकै हो।
अब चाहिँ हजुर हामी चडाक चुरुक यहाँ सालो भेना भएर चाहिँ यहाँ बाँसको दाउरा साउरा चिरचार पारेर चाहिँ आज हामी आगो सागो फुकेर चाहिँ अब यहाँ हाम्रो खानपिन रेडी पार्नेछौँ, किनभने पानी पर्ला जस्तो पनि भइरहेको छ। अनि यो दाउराहरू चाहिँ यो पानी परेकोले गर्दाखेरि सबै चिसो भएर नबल्ने रहेछ। हामीलाई अलिकति पकाउनुमा चाहिँ समस्या हुने रहेछ है हजुर, तर हामी छिटो छिटो गरेर खानेछौँ।
ल त फाइनली हजुरहरू, हाम्रो यहाँ चकचकसँगले भिनाजुले चुला सुला रेडी बनाएर पनि यहाँ हाम्रो आगो पनि बलिसकेको छ। तर हाम्रो आज कराई चाहिँ सानो भएको छ। मासु त हाम्रो 1 केजी मात्रै हो पाक्ला, तर हाम्रो थुक्पा पनि छ क्या, तीन प्याकेट थुक्पा चाहिँ हामीले पालै पालो पकाउनु पर्ने हुन्छ है यहाँ, किनभने सिँगै हाल्यो भने चाहिँ पाक्दैन पनि, अट्दैन पनि क्या यतिको कन्तीमा। त्यही भएर हामीले थोथोरे थोथोरे गरेर चाहिँ अनि पकाउनु पर्नेछ। हामी सबै भोकले अब हाम्रो आन्द्राहरू बटारिसकेको अवस्था छ। साइडमा हुनुहुन्छ साथीहरू, भिनाजु साथी, यता हुनुहुन्छ सन्देश सर। त्यही हजुर, अब यो खोला नाला प्रकृतिको मजा लिँदै, प्रकृतिसँग रमाउँदै, प्रकृतिलाई नजिकबाट निहाल्दै हामी चाहिँ यहाँ मिठो मिठो चिजहरू खानेछौँ अनि जानेछौँ, रमाइलो गर्नेछौँ। सन्देश सर पनि एकदम हेर्नुहोस् हजुरहरू, एकदम एक्साइटेड हुनुहुन्छ उहाँ पनि, के के रहेछ त भनेर हेर्दै हुनुहुन्छ। यहाँ हाम्रो सर अनि यहाँ हाम्रो साथमा खुर्सानी, पावर ब्याङ्कदेखि लिएर सब चिज भिनाजुले रेडी बनाउनु भएको रहेछ। प्रकृतिसँग एकदम रमाउँदै हुनुहुन्छ उहाँ पनि। ल, आवाज सुनौँ है हजुर, नेचुरल, हल्ला नगरौँ है। झ्याउ किरा।
टपरी सन्देशलाई।
चराचुरुङ्गी। ल, अब यहाँ थाल नभएर टपरी बुन्नको लागि चाहिँ हाम्रो एकदमै के अरे भएन अनुभवी सन्देश कुलुङज्यू चाहिँ
रेडीमा उहाँले एकदम म्यागजिनहरू स्टार्ट गर्नु।
हुनुहुन्छ। र उहाँले चाहिँ यहाँ चक्कसँगले यो सिङ्गाको थ्रुबाट चाहिँ यो पत्ताको
अर्ग्यानिक।
अर्ग्यानिक टपरी
आफ्नै करेसा बारीमा
बुन्दै हुनुहुन्छ। अब हेरौँ।
सालो भेनाले यहाँ दुःख सुख गरेर हामीले आगो चाहिँ बाल्यौँ। अब चाहिँ सालो भेना मिलेर च्याट्ट हामी यहाँ भिनाजु चाहिँ स्पेसल खतरै कुक हो क्या, उहाँ चाहिँ अनुभवी कुक। आज उहाँको म शरणमा परेर सिक्दैछु है त म पनि।
ल भेना, चलाउनु त। फेरि यस्तो हो नि भेना, जङ्गलमा पकाएको नि जे पनि मिठो हुन्छ क्या। जे पनि भन्नाले गुहरू चाहिँ होइन, होइन, किन जे पनि भन्छ त्यता पनि गयो नि त अर्थ। त्यही भएर चाहिँ यो थुक्पा जस्तै खाने चिजहरू चाहिँ पकाए चाहिँ सबै। हाम्रो सन्देश सरको सिप पनि हेरिहालौँ। ल हो, सिप पनि हेरिहालौँ। भिनाजु, कति दिनुहुन्छ 10मा, कति दिनुहुन्छ?
10मा? 10मा 8 दिएँ मैले।
आम्मा, 2 चाहिँ किन दिनु भएन?
2 अलिकति फिनिसिङ।
ए, फिनिसिङमा चाहिँ उहाँको लगभग लगभग चुकेको छ। ठिक छ, मलाई त्यति पनि आउँदै आउँदैन, त्यही भएर पनि उहाँले हाम्रो लागि चाहिँ यस्तो खास बनाउनु भयो। चट्टसँगले हाम्रो यो चाहिँ आजको खाने टपरी।
यत्तिको गरेर देखायो भने।
हजुर, च्यालेन्ज हो सर।
च्यालेन्ज।
लु हेर्नुहोस्, हाम्रो सन्देश कुलुङज्यूको आफ्नो सिपप्रतिको यो के भन्नु त, अरूलाई हौसला दिनुभएको यो घमण्ड होइन। ल, ताकि सिकोस् रिसैले।
थुक्पा सुक्पा पनि अब चाहिँ सालो भेनाले च्याटचुट पकाइसक्यो। अब चाहिँ यसलाई पखाल पुखाल गरेर हामीले बटुकी सुटुकी केही लिएनौँ क्या, त्यही भएर हामीले यसरी हातले नै काम आज यहाँ यसो गर्दैछौँ। कराई पनि डढेछ।
नेक्स्ट हाम्रो थुक्पा पछिको सोयाबिन छ है हजुरहरू। ल, यो वाला कति बेला निकाल्ने हो नि?
एकैछिन, अहिले होइन, रातो रातो हुनुपर्छ।
रातो हुनुपर्छ।
अब पालो भएको छ हाम्रो चिकनको।
अब हामीले सबै सकिसक्यौँ, लास्टमा हाम्रो चिकन बाँकी छ। यता हाम्रो अब डगेसलाई पनि नुहाइ धुवाइको कार्यक्रम सुरु भइसकेको छ। हामी घरबाट लगभग 11 बजीतिर हिँडेको होला, अहिले 3, 3:30 भइसक्यो हजुरहरू।
यो कराई सानो भएर क्या पालै पालो थुक्पा, एक प्याकेट थुक्पा पकाउनु नै हामीलाई 20 मिनट जति लागेको कारणले गर्दाखेरि अलिकति ढिलो भयो। अब यो दाउरा पनि पानी परेको परेको छ गाउँतिर, त्यही भएर दाउरै नबलेर यो बाँसको सानो हाँगामा चाहिँ हामीले पकाउँदैछौँ मासु। अब यो मासु कति घन्टामा पाक्छ थाहा छैन, त्यस पछाडि हामी घर कति बेला पुग्छौँ थाहा छैन। आज हामी खुसी नै छौँ सबैजना, विशेष गरी। ल, हाम्रो मासु चाहिँ यो चाहिँ 1 केजी ल्याएको, चारजनालाई कति पर्छ, भागमा कति पर्छ हिसाब गर्नु होला तपाईँहरूले। अब यो मासु रातो हुनुपर्छ क्या, अब रातो मासु हुन्छ कहिले? मासु कति बेला रातो हुन्छ भनेर पर्खेर बस्दा बस्दा आफ्नै आँखा रातो भएर चस्मा लाउन बाध्य भयो हजुरहरू। अनि भुँडी पनि कराउन थालिसक्यो। अब चाहिँ पेटभित्र मुसाहरूले अब आन्द्रा काट्नु मात्रै बाँकी छ। सबै हामी भोको छौँ, प्यासी छौँ, तरै पनि यो अब आफ्नै गाउँठाउँको खोला नालामा बस्न पाउँदा सबैजना खुसी नै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ, उहाँहरू भोकाए तापनि तिर्खाए तापनि उहाँहरूको छुट्टै खालको आनन्द छ मनभित्र। हाम्रो यो मासु पाकिसकेपछि हामी खान्छौँ, पिउँछौँ, त्यसपछि घरतिर लाग्छौँ।
तर आज म यो कस्तो ग्रेभी टाइपकै होला क्या।
यो चाहिँ भेना स्पेसल मसला।
मसला।
अब आयो हर हर पसिना। मसला हालिसके पछाडि हामी स्याटोसँगले यसरी चलाउँछौँ। भो भेना, भो, भो, भो। हामी यसरी चलाउँछौँ। ल हेर्नुहोस्, हेर्नुहोस् है, अब हेर्दा हेर्दै मुखभरि पानी आउने बेला भइसकेको अवस्था छ। लु हेर्नुहोस् यहाँ भेना, मोबाइल चार्ज हाल्नु त तपाईँको चार्जै छैन। यस्तो हो हजुरहरू, अब मासु चनेको चाहिँ मासु। आहा, भो, भो भेना, यो अजिना। अब चाहिँ नि हजुरहरू, तपाईँहरूको चाहिँ जुन चाहिँ यो मासु लोकल स्टाइलमा अब यति भएपछि हाम्रो एकछिन पछाडि चमाचम हाम्रो एकैछिनपछि पाक्नेवाला छ। ल हेर्नु न, अब प्रकृतिको मजा लिँदै खानेछौँ हामी।
यहाँ हेर्नु नि, डोगेस पनि ठ्याक्कै निक्लेछ। चित्त बुझेन भने खिचिदिन्छु अझै। तर नखिच्ने हो भनेर।
यो चाहिँ भेना स्पेसल मसला।
मसला।
अब आयो हर हर पसिना। मसला हालिसके पछाडि हामी स्याटोसँगले यसरी चलाउँछौँ। भो भेना, भो, भो, भो। हामी यसरी चलाउँछौँ। ल हेर्नुहोस्, हेर्नुहोस् है, अब हेर्दा हेर्दै मुखभरि पानी आउने बेला भइसकेको अवस्था छ। लु हेर्नुहोस् यहाँ भेना, मोबाइल चार्ज हाल्नु त तपाईँको चार्जै छैन। यस्तो हो हजुरहरू, अब मासु चनेको चाहिँ मासु। आहा, भो, भो भेना, यो अजिना। अब चाहिँ नि हजुरहरू, तपाईँहरूको चाहिँ जुन चाहिँ यो मासु लोकल स्टाइलमा अब यति भएपछि हाम्रो एकछिन पछाडि चमाचम हाम्रो एकैछिनपछि पाक्नेवाला छ। ल हेर्नु न, अब प्रकृतिको मजा लिँदै खानेछौँ हामी।
यहाँ हेर्नु नि, डोगेस पनि ठ्याक्कै निक्लेछ। चित्त बुझेन भने खिचिदिन्छु अझै।
ल फाइनली हाम्रो मासु सासु रेडी भइसक्यो। सबैजना साथीहरू भोक भोकै। अब मासु चाहिँ पाकिसकेको अवस्था छ हाम्रो चाहिँ हजुरहरू। अब यो हाम्रो पस्केर चट्ट खानु मात्रै बाँकी। अनि त्यही त अब भनेको हाम्रो
ओइ माका चोर्यौ।
छोड, त्यसो भए नि, तिमीले थाहा छैन, मैले मात्रै देखेँ, मलाई नराख्नु। म बाबा बाबा कम।
भेना त उतैपट्टि।
भेना लु, तपाईँ मासु हाल्नेमा जोख्नु है भेना मासु। ल ल, चारजनाको भयो, चारजना छौँ, चारजना। अब यो थुक्पा भनेको कसरी हाल्ने भने?
एकछिन पानीले भिजाउनु पर्छ।
पर्दैन भेना, पर्दैन। यो पानीले भिजाने झन् मिठो हुँदैन। सुनिल।
जोखेर है।
जोखे, एक पावा, एक पावा छ। सन्देश सर। अनि त्यस पछाडि भनेको महेश भेना। यो भनेको टिकारामलाई यहीँ होस् भेना, ठिक छ यो। यो टिकारामले यही खान्छ। अब त भेना थपनी होला लास्टमा कि के? ए, हालौँ न हौ। राततिर हुलाइदिन।
सकिँदैन, थोथोरै हाल्ने।
यो भनेको अनि उचालेको है, जोकी जोकी चाहिँ माइन्ड नगर्नु है सबले। ल ल, यो भनेको सुनिल साथीलाई, यो भनेको महेश भेनालाई।
मासु भेना जोखेर है, एक एक पिस गनेर है, गनेर
गनेर सबजनालाई। ल मासु तिनवटा तिनवटा सुनिललाई, सुनिल साथीलाई, सुनिल साथी उता हुनुहुन्छ, सुनिल साथीलाई तिनवटा तिनवटा। महेश भेनालाई, यतै हुनुहुन्छ महेश भेना, तिनवटा। यता।
ल त हजुरहरू फाइनल बन्डाको कार्यक्रम हुँदैछ।
तिनवटा।
ल
तिनवटा। सन्देश कुलुङज्यूलाई, सन्देश कुलुङज्यू, सन्देश कुलुङज्यू।
जोखाइ भयो भेना। किन यति साह्रो भेना सुन जोखाइ यार?
होइन, यहाँ त अनि घोटाला हुन सक्छ नि त।
सबैले बराबर उठाएको, घोटाला हुन सक्छ।
टिकारामलाई अहिले हड्डी पऱ्यो, ठिक छ भेना, खुसी छु।
बेग्लै दुनियाँमा हुनुहुन्छ क्या।
ठिकै छ, ल ठिक छ, ठिक।
कसम भोकले त हुन्छ नि यार।
यो घडी मैले जङ्गलमा भेना के भन्नुभएको हो यार, नुन र भात त कति
अलिक छिटो छिटो हिँड्ने साथीहरू, हाम्रो सन्देश सर र हाम्रो सुनिल साथी चाहिँ अगाडि नै अब हामीलाई छोडेर धेरै तल पुगिसक्नुभयो भने मेरो महेश भिनाजुको चाहिँ बिचरा कट्टु पनि तल। भेना कट्टु तान्नु न, खुस्किएको छ। मेरो भेना चाहिँ बिचरा अब यस्तो चुलीको बाटो खासै हिँड्ने बानी नभएको कारणले गर्दाखेरि मेरो भेना चाहिँ बिचरा बिस्तारै आउँदै हुनुहुन्छ। त्यही हजुर, हामी फर्किँदैछौँ। हाम्रो चुलीमा हिँड्ने बानी छ नि त, हाम्रो सन्देश सर र सुनिल चाहिँ हेर्दा हेर्दै डाँडा कट्नुभयो। भेना कस्तो लाग्यो प्रकृतिको यो नजिकबाट प्रकृतिलाई निहाल्दाखेरि?
एकदम राम्रो लाग्यो। तपाईँहरूले भिडियो हेरेको भन्दा रियलमा यति आनन्द हुन्छ कि यो खोला नालासँग यसरी रमाउनु पाउँदाखेरि।
रियलमा या हो।
अब नेचुरल कुराहरू देखिन्छ। भाइ यो देखाइदियो, एउटा कुरा यहीँनिर देखियो।
के देख्नुभयो?
जस्तै यो हेर्नु त, यो कसै कति मान्छेले दुःख गरेर माटोमा रोप्दा पनि उम्रिँदैन होइन, तर यहाँ हेर त यो ढुङ्गामाथि उम्रिरहेको छ।
तर यो रुखमा ढुङ्गामाथि उम्रिरहेको छ।
ढुङ्गामाथि मजाले उम्रिरहेको छ।
जेस खुसी हुनुहुन्छ आजको दिन यतै बिताइयो।
एकदम।
विशेष गरी हाम्रो महेश भिनाजुको आज दोस्रो चोटि हो। अस्ति नै आउनु भएछ स्विमिङ गर्न तिनजना। भिडियो पनि उहाँले च्यानलमा प्रस्तुत गर्नु भएको छ। हाम्रो भेनाको च्यानल महेश राई सर्च गर्नु भने ठ्याक्क भेट्नुहुन्छ। आज रमाइलो भयो। आज बल्ल बल्ल मौका जोड्दा भेटघाटको कार्यक्रम पनि राख्यो। अब भोलिदेखि चाहिँ हजुरहरू घरतिरै बसिन्छ होला। भ्याउँदाखेरि हामी फेरि घुम्ने नै छौँ। भोलिदेखि चाहिँ अब मेरो पनि ड्याम कि ड्याम फ्यामिली भ्लग आउनेछ हजुरहरू। छोरोको याद आइसक्यो, फ्यामिली भ्लग आउनेछ। अब भोलिदेखि चाहिँ तपाईँहरूलाई पहिलाको जस्तै मनोरञ्जन दिनेछु, किनभने पहिला मेरो धेरैजना हुनुहुन्थ्यो, अहिले पहिला जस्तो कन्टेन्ट पनि छैन, मनोरञ्जन टाइपको भिडियो पनि छैन र अहिले त्यति साह्रो राम्रो छैन। तरै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोस् भन्दै हजुरहरू thank you so much. कुन कुन ठाउँबाट हुनुहुन्छ हजुरहरूलाई बिदा लिन चाहन्छु। भोलि चाहिँ फ्यामिली भ्लग राम्रो सकेसम्म बनाएर लिएर उपस्थित हुने कोसिस गर्छु। आजलाई चाहिँ बिदा लिन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद सबैजनालाई।